आज मङ्सिर 10 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 9.6 अङ्कले बढेर नेप्से इन्डेक्स 2665 बिन्दु आसपासमा आइपुगेको छ र 6 अर्ब 70 करोडभन्दा थोरै कमको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। दोजी टाइपको क्यान्डल छ। क्यान्डलको साइज चाहिँ सानो नै रहेको छ र कारोबार रकम चाहिँ हिजो अलिकति केही घटे पनि आज फेरि बढेको छ र एभरेज कारोबार रकमभन्दा माथि नै छ। र हामीले बजार चाहिँ बिस्तारै बिस्तारै बजार केही माथि जाने प्रयास चाहिँ गरिरहेको छ। ओभरअल साइड बसेको छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र इन्टरडे चार्ट हेर्छ भने बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही घटेको थियो, थोरै पोइन्ट्स केही चाहिँ तल आएको थियो र जुन पोइन्ट्स तल आयो सुरुमा त्यो नै डेलो भएको देखिन्छ। त्यसपछि भने बजार केही माथि गयो, त्यसपछि थोरै केही तल आएर डेलोभन्दा माथिबाट नै केही साइड बसेर चाहिँ फेरि एग्रेसिभली राइज भएर डिआई क्रिएट गरेको देखिन्छ। डिआई क्रिएट गरिसकेपछि भने बजार फेरि केही तल करेक्सन दिएर अन्त्यमा केही पोइन्ट सुधार भएर बन्द भएको चाहिँ देखिन्छ। ओभरअलमा 9-10 पोइन्टको राइज छ र यो बिचमा हेर्ने नै सर्फेसले हेर्दा चाहिँ साइड जस्तो देखिन्छ, किनभने हिजो र आजको मार्केट हेर्दा चाहिँ तलमाथि तलमाथि गरेको छ। तर स्टिल यसमा ट्रेन्ड हेर्ने हो भने चाहिँ बढ्दो क्रममै छ। मार्केट तलबाट माथि राइजिङ फेजमा बढ्दो क्रममा तलबाट माथि चाहिँ इन्क्रिज गरेको इन्क्रिजिङ प्याटर्नमा चाहिँ रहेको देखिन्छ। त्यसपछि यदि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ भने 15 मिनट्स टाइम फ्रेममा आजको मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर क्लियरली मार्केट माथि चाहिँ उक्लिएको छ र यसले चाहिँ बजारलाई चाहिँ माथि अगाडिको हाईको हायर हाई फर्मेसन गर्ने चाहिँ माथि लैरहेको अवस्थामा चाहिँ देखिन्छ। यसरी बजार चाहिँ अब अगाडिको हाईलाई पार गरेर माथि गइसकेको हुनाले बजार चाहिँ अब माथितिरको पोटेन्सियल हामीले हेर्न पर्ने हुन्छ र एउटा अगाडिको हाईको चाहिँ हायर हाई रनिङ फेजमा चाहिँ यो अझै हायर हाई बनिसक्यो भन्न मिल्दैन, हायर हाई रनिङ फेजमा छ र मार्केट चाहिँ अझै माथितिर जाने पोटेन्सियल चाहिँ देखिन्छ। र कुनै पनि लेभलबाट, यही लेभलबाट होस् अथवा केही माथि गएर चाहिँ यदि बजार करेक्सन आउँछ भने अब यो अहिले चाहिँ बजार बढ्दो क्रम भएको हुनाले त्यो करेक्सनलाई चाहिँ सिम्पली हामीले एउटा नर्मल करेक्सनको लागि आउन सक्ने, एउटा पुल ब्याकको लागि मात्र आउन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। सो यहाँ बुझ्न के जरुरी छ भने अब यदि करेक्सन आउँछ भने त्यो नर्मल करेक्सन लागि आएको हुनसक्छ र फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ कि भनेर हेर्न पर्ने हुन्छ। सो मार्केटको स्ट्रक्चर अनुसार आफ्नो एनालाइसिस चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ बजार लोवर लोमा थियो, त्यसैले तलतिर जान्छ कि भन्ने बढी प्रायोरिटी हुन्थ्यो, तर अहिलेको जुन बजारको राइज छ इम्पल्सिभ टाइपको राइज, तल्लो लेभलमा एकुमुलेसन टाइपको प्याटर्न, विभिन्न कुराले गर्दाखेरि चाहिँ बजार माथितिर जान सक्ने पोटेन्सियल देखिन्छ र बजार चाहिँ केही करेक्सन आउँछ भने पनि फेरि माथितिर जान सक्ने नै प्याटर्न चाहिँ देखिन्छ। अहिले चाहिँ कुन फेजमा छ त मार्केट भन्दा 5 मिनट जस्तै 15 मिनटमा पनि बजार राइजिङ फेजमा छ, करेक्सनको इन्डिकेसन छैन, बजार चाहिँ अगाडिको हाईको दाजोमा आरआई खोज्न माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा जाने भने आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पोजिटिभ नै छ। र हिजो के भनेको थिएँ भने बजारले अगाडिको जुन हिसाबले तलबाट माथि जाँदै थियो एक लेभलको टार्गेट हिट गरेको हुनाले यो लेभलमा चाहिँ मार्केटले यो जुन रियाक्सन दिएको छ त्यो चाहिँ नर्मल रूपमा लिनुपर्छ भन्ने कुरा थियो र बजारले त्यहाँबाट चाहिँ केही डिपर करेक्सन चाहिँ केही नर्मल करेक्सन चाहिँ दिन सक्ने सम्भावना रहन्थ्यो र एउटा डिपर करेक्सन चाहिँ दिँदैन कि भन्ने एक्सपेक्टेसन थियो र मार्केटले डिपर करेक्सन नदिकन जस्ट सिम्पली एउटा रियाक्सन मात्र दिएर चाहिँ फेरि माथितिरै कन्टिन्यू गरेको जस्तो चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा चाहिँ जुन अगाडिको एउटा जुन मैले हजुरलाई एनालाइसिस राख्दा एउटा इम्पल्सिभ मुभ यो बढ्ने एकदम स्ट्रङ मुभ देखिन्छ। त्यसपछि यो करेक्सन एकदम फ्ल्याट टाइपको बिस्तारै एकदम स्लो मोसनमा त्यही पनि धेरै टाइम लिएर लामो समय साइड बसेर चाहिँ बजार आएको हुनाले करेक्सन दिएको हुनाले कतै यो इम्पल्स करेक्सन र कन्टिन्यू हुन्छ कि भन्ने कुरा थियो र यो पाथ चाहिँ फलो गर्छ कि जस्तो चाहिँ देखिएको छ। अहिलेसम्म हामीले हेर्दा इम्पल्स करेक्सन र कन्टिन्युसनको पाथ चाहिँ मार्केटले फलो गर्दै मार्केट अगाडि बढ्छ जस्तो चाहिँ देखेको छ। र आवरली टाइम फ्रेम अनुसार चाहिँ बजार ओभरअल माथिबाट घटेको हुनाले मार्केट स्ट्रक्चर चाहिँ बेरिस छ।
त्यसैले अहिले हामीले करेन्ट सिनारी ओभरअल भन्दा पनि करेन्ट सिनारीमा हेर्छ। करेन्ट सिनारीमा चाहिँ मार्केटको पोटेन्सियल माथितिर जान सक्ने देखिन्छ। र अहिले इन्टर्नल स्ट्रक्चरमा एक लेभलमा यहाँ लो क्रिएट गरिसकेपछि बजारले एउटा हाई क्रिएट गर्यो, फेरि अगाडिको लोको जाँचमा हायर लो बनाएर चाहिँ माथि हायर हाई फर्मेसन गर्न माथि जाँदैछ, जसले आवरली टाइम फ्रेममा पनि यस अर्थमा पनि इन्टर्नल स्ट्रक्चरमा चाहिँ तल आइहाल्यो भने पनि त्यति नेगेटिभ चाहिँ हुँदैन कि नर्मल करेक्सनको लागि मात्र आउँछ कि र फेरि माथि ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर एक्सपेक्ट गर्न सकिने ठाउँ चाहिँ देखिन्छ। र डेली टाइम फ्रेममा जान्छ भने डेली टाइम फ्रेममा पनि बजारको चाहिँ जुन बुलिस क्यान्डलहरू छ, बुलिस क्यान्डलको स्ट्रेङ्थ चाहिँ अलिकति पावरफुल देखिन्छ। भल्युम अलिकति राइज हुन सकेको छैन, यसले अलिकति डाउट त सिर्जना गरेको छ, कतै यो ट्र्याप हुन्छ कि भन्ने हिसाबले, मिन्स बुल ट्र्याप हुन्छ कि भनेर। तर अरू कुराहरू क्यान्डल स्टिक सेटअपहरू हेर्ने हो भने चाहिँ राम्रो देखिएको छ, किनभने बुलिस क्यान्डल जुन बुलिस स्ट्रेङ्थ छ एकदम तेज देखिएको छ र करेक्सन आउँदाखेरि चाहिँ मार्केटले मोमेन्टम डाउन साइडको मोमेन्टम लुज गरेको जस्तो देखिन्छ। एउटा इम्पल्स अनि करेक्सन अनि यो कन्टिन्यू टाइपको प्याटर्न देखिन्छ डेली टाइम फ्रेममा पनि। र यसको टार्गेट चाहिँ कम्तीमा पनि 2740 आसपासमा चाहिँ पुग्छ कि भन्ने खालको चाहिँ देखिन्छ, त्यो हामी एक्सपेक्ट गर्न सक्छौँ। र आज कस्तो क्यान्डल बन्यो, हिजो कस्तो क्यान्डल बनेको थियो भने आएपछि चाहिँ मैले माथि गएर चाहिँ जब एउटा चाहिँ मार्केट इम्पल्सिभ राइज भइसकेपछि तल आउँदाखेरि चाहिँ बजार केही तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो, तर हिजोको क्यान्डलले त्यो क्यापेसिटी राख्थेन। त्यही भएर हजुरहरूले एनालाइसिस गर्दाखेरि चाहिँ लजिकल छ कि छैन त्यो हजुरहरूले इभ्यालुएट गर्नु होला। क्यान्डल कस्तो बन्छ र कस्तो क्यान्डल बन्दा कस्तो किसिमको चाहिँ लजिक दिइरहेको हुन्छु र कस्तो क्यान्डल बन्दा कस्तो किसिमको चाहिँ एनालाइसिस आइरहेको हुन्छ त्यो सबै ख्याल गर्नु होला। अगाडि यो क्यान्डल बनिसकेपछि यसले बजारलाई तलतिर लैजान्छ भनेर मैले एनालाइसिस गरेको थिएँ, तर हिजोको क्यान्डलमा चाहिँ यसले कुनै पनि किसिमको नेगेटिभ इन्डिकेसन गर्दैन, बजार केही माथितिरै जान सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ र लकिली मार्केट चाहिँ माथितिरै गएको छ। यो क्यान्डल बुलिस बन्दैमा अथवा माथि बस्दैमा माथितिर जान्छ भन्ने चाहिँ हुँदैन, यो कुरा बुझ्न जरुरी छ। बजारलाई धेरै कुराहरूले इफेक्ट गरेको हुन्छ। क्यान्डल कहिलेकाहीँ एउटा क्यान्डल अर्को क्यान्डल माथि बसे पनि बजार तल झरिरहन्छ, कहिलेकाहीँ तल बसे पनि माथि गइरहन्छ। त्यो धेरै कुराहरू हेर्नुपर्ने छ। हाम्रो जुन हजुरहरूले यदि मैले 5, 15 डेली र 1 घन्टाको एनालाइसिस राखेर हुन्छ, त्यो सबै एनालाइसिस सुन्नुभयो भने हेर्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ लजिक र आधारहरू चाहिँ बुझ्न सक्नुहुन्छ। सो आजको क्यान्डलले पनि कस्तो इन्डिकेट गर्छ भन्दा माथितिरै कन्टिन्यू गरिरहेको। हिजो आजको क्यान्डलले चाहिँ still market tends to go up, market चाहिँ माथितिरै जान्छ कि भन्ने खालको चाहिँ देखाउँछ र भल्युम चाहिँ अलिकति कम छ। फेरि पनि भने यसले गर्दा यो कतै माथितिर गएको ट्र्याप हुन्छ कि भन्ने एउटा डर त छँदै नै छ। त्यसैले निश्चित स्टक्सहरू हेर्नु पर्यो, पार्टिकुलर स्टकहरू हेर्नु पर्यो र जुन स्टक्सहरूमा राम्रो चाम देखिएको छ विभिन्न आफ्नो ट्रेडिङ स्ट्राटेजीमा, ट्रेडिङ क्याटेगोरीमा जुन स्टक सेलेक्सनको रुल्स छ त्यसमा हजुरहरूको आफ्नो आफ्नो रुल हुन्छ, आफ्नो रुलमा सुट गर्ने स्टकहरू चाहिँ हजुरहरूले पर्चेस गर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ। तर अहिले मार्केटमा अहिले मात्र होइन, कुनै पनि समयमा अहिले पछिल्लो समय अगाडिको बुलमा चाहिँ मार्केटमा जुन स्टक किने पनि मार्केट बढ्दा सबै बढ्ने थियो। अहिलेको सिनारियो त्यस्तो छैन। बजार यहाँदेखि यहाँसम्म बढ्दा कतिपय स्टक्सहरू नबढेको देखिन्थ्यो। त्यस्तै बजार घटेर यहाँदेखि यहाँ आउँदा पनि 3000बाट 2600 मार्केटमा कतिपय स्टक्सहरू चाहिँ उल्टो माथि माथि गइरहेको अवस्थामा पनि देखिन्थे। त्यसैले पार्टिकुलर स्टक हेर्न चाहिँ सधैँ नै पर्यो। पार्टिकुलर स्टक हेरेर एनालाइसिस गर्दै अगाडि बढ्नुपर्छ। ओभरअल नेप्से इन्डेक्स चाहिँ राम्रो देखिएको छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट सेयर बेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मैले मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, मार्केटप्रति आफ्नो ओपिनियनहरू चाहिँ आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि राख्दै आइरहेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ daily time frame, hourly time frame, त्यस्तै 15 मिनट्स र 5 मिनट्स सबै टाइम फ्रेमले चाहिँ माथितिरै गइरहेको देखाउँछ। कुनै पनि टाइम फ्रेमले खासै त्यस्तो नेगेटिभ देखाएको छैन। यदि बजार तलतिर आउँछ भने पनि खासै बजारले अहिले तत्काल 2635 भन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभ रूपले नै लिन पर्ने हुन्छ। हिजो पनि सेयर गरेको थिएँ, 2635 भन्दा माथिको मार्केटलाई चाहिँ माथितिरै गइरहेको छ, अझै माथितिर जान सक्ने पोटेन्सियल छ भन्ने हिसाबले नै इन्टरप्रेट गर्न पर्ने हुन्छ। इमिडिएट र हामीले तत्काल हेर्नुपर्ने लेभल भनेको चाहिँ 2635 हो।
र एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।